गभर्मेन्टको सपोर्टमा हामीले साझेदारीमा अब अन्तर्ध्वनि त अब हाम्रो मनको अन्तर्ध्वनि बुझिसक्यो। अब यो 36 जनाको मनको अन्तर्ध्वनि बुझ्नु भने नै भेरी नगरपालिकाको 38,737 जना जनताको कुरा बुझ्यो भन्छु है मैले। तपाईँहरू 13वटा वडाको विभिन्न एउटा टोल, समाज, एउटा घर परिवारको नेतृत्व गरेर हजुर आउनुभएको र हजुरको पनि नेतृत्व मैले गरे हुनाले यो कार्यक्रममा 38,737 जनसङ्ख्या रहेको भेरी नगरपालिकाको अन्तर्ध्वनि कुनै न कुनै हिसाबले आज तपाईँहरूले सुन्नुभएको छ र उहाँले सुनेर जानुभएको छ। त्यसो भएले गर्दा अब हिजो सिएमसीसँग हामीले सहकार्य गऱ्यौँ भने अब हामीले गर्दा अन्तर्ध्वनिसँग पनि हामी सहकार्य गर्छौँ। हजुरले अगाडि एउटा वक्ता चेलीबेटीले भन्नुभयो, फेरि पनि आउन आउन के अरे उहाँहरूलाई भेटिराख्न पाए हुन्थ्यो होइन, उहाँहरूसँग चाहिँ यसरी ट्रेनिङ लिन पाए हुन्थ्यो भनेको मैले भावनामा के बुझेँ भने हजुर 3 दिनको यो ट्रेनिङबाट उहाँले जुन किसिमको तरिका अप्नाउनु भयो, जुन किसिमले ज्ञानले ओतप्रोत भएर मानसिक स्वास्थ्यको सवालमा हजुरहरूलाई पढाउनु भयो, प्रशिक्षण दिनुभयो, सम्भवतः मलाई लाग्छ सबै चेलीबेटीहरू खुसी हुनुहुन्छ। के कसो अब तपाईँहरू पनि आफू पनि परिवर्तन हुनुभयो र अब समाजलाई परिवर्तन गराउने आफ्नो ज्ञान मार्फत तपाईँले सिकेको ज्ञान अब तपाईँको कार्यशैलीमा, तपाईँको चरित्रमा, म भन्छु तपाईँको चरित्रमा देखिनु पर्यो, तपाईँको कार्यशैलीमा देखिनु पर्यो। दिनदिनै यति चाहिँ एउटा चाहिँ अनुभवले खालिएको धेरै कार्यक्रमहरू गरेर यसको तथ्याङ्कमा आधारित रहेर भन्नुपर्दा मुलुकलाई चाहिँ निकै योगदान दिइसक्नु भएको चेलीबेटीहरू आएर तपाईँहरूले पाउनु यो भाग्यमानी हो, संयोगले जुराउँछ कि यस्तो कुरा। त्यसो भएले गर्दा म यति भन्न चाहन्छु। अब यो महिला स्वास्थ्य स्वयंसेविका यसको विगतको इतिहासतिर हेरेर फर्केर हेर्ने हो भने करिब करिब 2045 सालदेखि यसको इतिहास सुरु भएको देखिन्छ है। अब त्यसमा सुरु सुरुमा त पुरुषहरूको स्वयंसेवकहरूको पनि एउटा परिक्रमा गरेको देखिन्छ, तर पुरुषहरूभन्दा महिला स्वास्थ्य स्वयंसेविकाहरूको भूमिका अत्यन्तै पवित्र, अत्यन्तै इमान्दारितामा, अत्यन्तै पारदर्शितामा यो कुरा समाजले बुझेको हुनाले सम्भवतः मलाई लाग्छ यो महिला स्वास्थ्य स्वयंसेविकालाई अन्तिम रूप हो भनेर अहिले अब पुरुष स्वास्थ्य स्वयंसेवकको कन्सेप्ट छैन नि हामी कहाँ, होइन? अहिले महिला स्वास्थ्य स्वयंसेविकाकै एउटा संरचनामा रहेर हजुरहरूको यो जुन किसिमको एउटा ड्रेसको कोड छ नि एउटा, त्यसले त्यो कुरा पुष्टि गर्छ। त्यसो भएले गर्दा फेरि पनि मेरो व्यक्तिगत ढङ्ग र मेरो व्यक्तिगत तर्फबाट र भेरी नगरपालिका तर्फबाट म सधैँ सधैँ सम्मान गर्न चाहन्छु। समयको अब यो भेरी नगरपालिका अथवा जाजरकोटको अन्तर्ध्वनिको यो परिवारलाई म के भन्न चाहन्छु भने हाम्रो जाजरकोट कस्तो हो भने बहुप्रकोपीय, बहुप्रकृतिका विपद भनेको मतलब बहु भनेको धेरै प्रकारका विपद। अहिले भुइँचालो भएको हुनाले हामीले भुइँचालोबाट केन्द्रित भएर कार्यक्रम गरेका छौँ, तर हामी के हो भने वर्षेनी बाढीबाट पनि ग्रसित हो। बाढीमा हामी चौपाया गुमाएका छौँ, हाम्रा मान्छे गुमाएका छौँ। पहिरोमा पनि हामीले मान्छे गुमाएका छौँ, चौपायाहरू गुमाएका छौँ। चट्याङले पनि हाम्रो चौपायाहरू मरेको छ, मान्छेहरूको पनि मृत्यु भएको छ। भने बहु प्रकारका होइन हजुर, बहु प्रकारका विपदबाट हामी चाहिँ पीडित भएको हुनाले अहिले त भूकम्प आएको, तातो भूकम्प भने पनि हामी दर्जनौँ प्रकारका चाहिँ यो विपदबाट ग्रसित, यसबाट पीडित, एउटा आर्थिक हिसाबले, भौतिक हिसाबले, त्योभन्दा बढी मानसिक हिसाबले पीडित जिल्लावासी हामी हौँ, होइन? त्यो हामी भेरी नगरपालिकावासी हौँ। त्यसो भएले गर्दा अब यो मानसिक स्वास्थ्य सम्बन्धी ट्रेनिङले तपाईँलाई कति चाहिँ यसले चाहिँ प्रभाव पार्यो अथवा यसको उपलब्धि, यसको परिणाम कस्तो होला हामी सहजै अनुमान गर्न सक्छौँ। त्यसो भएले गर्दा म यो कार्यक्रम अत्यन्तै राम्रो भयो 3 दिनको। म यो कार्यक्रमप्रति म अत्यन्तै उत्साहित छु। म एकदम सहकार्य म चाहिँ तयार छु है म्याम। म एकदम अब आउने बजेट सभामा पनि हामी कुरा गरौँ, नीति कार्यक्रम र बजेटमा कसरी वर्कआउट गर्ने, हाम्रो तिनैजना साथीहरू हुनुहुन्छ। अब चाहिन्छ हेर्नुहोस्, अब म जाँदा जाँदै म के भन्न चाहन्छु भने मेरो जीवनमा नि अहिले मैले पहिलो कार्यकालदेखि भनेको थिएँ होइन, खुसी कहाँ छ त, सुख भनेको के हो, यो परिभाषा हामीले बुझेका रहेनछौँ। हेर्नुहोस्, यो कुरा त म यसको विज्ञ होइन, तर म आफैमा चाहिँ मोटिभेसन हुने, मेरो यस्तै सिकाउने भनेर मेरो एउटै गुरु छैन, मेरो सयौँ गुरुहरू छन्। एउटा क्षेत्रमा एउटा गुरु छ, अर्को क्षेत्रमा अर्को गुरु छ। म यही गुरु भनेर भन्न सक्दिनँ, तर म आफैमा पनि यस्ता राम्रा राम्रा कुराहरूबाट मोटिभेटेड के, म आफैबाट उत्प्रेरित हुने के।
अब तपाईँहरू गुरुहरू त आउनुभयो यहाँ, जस्तै हामीले खुसी केमा खोजी आउँदो रहेछौँ। अब विवाह नगरेकोहरूले आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्ड, अब विवाह भएकोहरूले आफ्नो धन सम्पत्ति, छोराछोरी हुनुमा, नाति नाति हुनुमा, अझ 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 पितृसत्तात्मक मुलुक अवशेष अझै बाँकी भएको हुनाले छोरीभन्दा छोरो भएकोमा, नातिनीभन्दा नाति भएकोमा होइन, अझ उस्तै पऱ्यो भने खलङ्गामा 3 तले घर भए हुँदो हो, त्यही नभए अझ त्यहाँभन्दा बढी गरेर सुर्खेतमा घर हुँदो भए हुँदो हो, अझ त्यहाँबाट काठमाडौँ भैँसेपाटीमै घर भए हुँदो हो, कुसुन्तीमै घर भए हुँदो हो। यसमा चाहिँ खुसी र सुखी हामी त्यहाँ खोजिरहेको छौँ, यो भ्रम हो है हजुर। यो सबै भ्रम हो भन्ने कुरा उहाँले भनिसक्नु भएको छ होला हिजो। यो सबै भ्रम हो। यहाँ चाहिँ तपाईँहरू ज्ञानको खोजीमा दौडिनुहोस्, धनको पदको हिसाबमा होइन, ज्ञानको खोजीमा दौडिएपछि जब ज्ञान प्राप्त गर्छ जिन्दगी यति आनन्द छ, यति सुख छ, यति खुसी छ। अब हेर्नुहोस्, त्यसो भएले गर्दा म भन्छु तपाईँले प्रत्येक मान्छेलाई यो दुनियाँमा, यो धरतीमा कोही कसैसँग चाहिँ बराबर छैन कि, तर एउटा चिज बराबर छ कि, त्यो भनेको त्यो व्यक्तिको 24 घन्टा रहेछ कि। संसारको सबभन्दा शक्तिशाली देश अमेरिकाको राष्ट्रपति चाहे डोनाल्ड ट्रम्प भन्नुहोस्, अथवा नेपालको प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहोस्, अथवा संसारको सबैभन्दा अहिलेको धनी नागरिक एलन मस्क भन्नुहोस्। अब कसो एलन मस्क भनेको यति पैसा कमाएको छ अरे कि उसले एकमाथि अर्को पैसा, एकमाथि अर्को पैसा थप्दा त चन्द्रमासम्म पुग्छ अरे कि त्यति पैसा होइन, डलर डलर गऱ्यो भने। चाहे भेरी नगरपालिका दुई दुईबाट निर्वाचित मेयर चन्द्रप्रकाश घरती भन्नुहोस्, चाहे अन्तर्ध्वनिको अध्यक्ष भन्नुहोस्, हामीले पद प्रतिष्ठा लिएर कोही पनि खुसी हुँदैन। खुसी भने हामीभित्रै छ के। त्यसो भएले गर्दा प्रत्येक मान्छेले आफ्नो 24 घन्टालाई व्यवस्थित गरौँ भन्छु म। जस्तै मैले अलिकता अब यो बुझाउनुको निम्ति अलिकति लामै समय लाग्छ मेरो लोकल भाषामा। जस्तै हाम्रै जिन्दगीभित्र हामीसँग विभिन्न किसिमका केमिकलहरू हुँदो रहेछ है। केमिकलहरू भनेको नेपालीमा रसायन भन्छ, अथवा तपाईँहरूले बुझ्ने भाषामा रस आयो भन्छ नि। मलाई बोल्नलाई बहुत मजाको रस आयो, अझ जस्तै हाम्रो चेलीबेटी को बोल्ने को बोल्ने, म बोल्छु भन्ने बोल्ने खालको केमिकल आयो क्या, मलाई रस आयो भने जस्तै हाम्रो जीवन पद्धतिमा के हुँदो रहेछ भनेर भन्दाखेरि यो चार पाँचवटा रसायन रसहरूको कुरा भन्छ है भन्ने बुझ्ने भाषामा। जस्तै त्यसको नेपाली त छैन तर अङ्ग्रेजीमै छ अथवा मेडिकल भाषामै छ। जस्तै सेरोटोनिन, अब त्यो अब चेलीबेटीलाई पछि बुझाउँला होइन, अनि डोपामाइन, एन्डोर्फिन, अक्सिटोसिन। अब हाम्रो यङ चेलीबेटीहरू धेरै आएको छु, टिप्नु है तपाईँहरूले। अब मैले कहीँ फेरि मेरोले गलत बोल्दैला भन्ने डर हुन्छ कि फेरि। यो तिन चारवटा रसहरू भनेको खुसीको रसहरू हो। हेर्नुहोस्, यो हामीभित्रै छ, यो हामीभित्रै छ। यसलाई निकाल्नुको निम्ति तपाईँका 24 घन्टा अनि सोचिराख्नुहुन्छ मेरो ब्याङ्क ब्यालेन्समा 1 करोड छ, त्यसले तपाईँलाई डिप्रेसनको रोगी बनाइरहेको छ। आज यहाँ चाहिँ 1 करोड एउटा घर हुने मान्छे हेर्नुहोस् त, ऊ रातभरि सुत्न सकिरहेको छैन, ऊ 7 घन्टा सुत्न सकिरहेको छैन। यो दुनियाँ धरतीमा सबैभन्दा जो धनी हो, खुसी हो, सुखी हो, त्यो भनेको मजाले 7 घन्टा सुत्छ। अझ त्यसमा 1-1.5 घन्टा एकदम डिप स्लिप गहिरो निद्रा सुत्न सक्छ। त्यो यो दुनियाँको सबैभन्दा सुखी र सबैभन्दा धनी मान्छे हो कि। तपाईँलाई के लाग्छ है? सत्य यही हो। जो कुरा हाम्रो म्यामहरूले पनि मभन्दा अब उहाँहरू विज्ञ हो, तर मैले मेरो जीवनमै प्रयोग गरेको कुरा हो त। मैले तपाईँलाई लाग्दो हो म दुधी कार्यकालको मेरो बा सुनकै अन्डा खाइरह होला, सुनकै पलङमा पो सुतिया छ कि, यो सबै कुरा मैले त्यागिसकेँ। र त्यो सुनको पलङमा सुत्ने र सुनको अन्डा खाने मेरो जिम्मेवारी पनि होइन। मैले पटक पटक मेरा कार्यपालिकाका बैठकहरू, मेरा कर्मचारी साथीहरू, मेरा वडा अध्यक्षहरूलाई मैले यही ढङ्गले सम्झाउँथेँ, सानातिना कुरामा झैझगडा नगर, सानो कुरामा लोभ लालच नराख। यो दुनियाँ बदल्ने छ भने दुनियाँलाई राम्रो गर्नु छ भने आफू बदलिनु पर्यो, आफ्ना 24 घन्टा व्यवस्थित हुनु पर्यो। मैले भने एलन मस्कदेखि सिपी घरतीदेखि लिएर जमुना म्यामसम्म एउटै बराबर के त 24 घन्टा हो। त्यो 24 घन्टामा 2 घन्टा घडी हेरेर हजुरहरूले चाहिँ मजाले बिहान के काम गर्ने, कति दूरी पार गर्ने, कति हिँड्ने, त्यसपछि मैले परिवारलाई कति समय दिन्छु, कृषि पेसामा कसरी दिन्छु, सहकारीलाई कसरी दिन्छु, अथवा राजनीतिक कर्मी चाहिँ राजनीतिमा कति घन्टामा राजनीतिक गतिविधिमा संलग्न हुन्छु, कोही व्यापारमा छ भने व्यापारमा, यसरी व्यवस्थित गर्नुहोस् न, खुसी नै खुसी छ कि हाम्रो जिन्दगीमा। यहाँ चाहिँ के भयो भने बिहान 5 बजे उठेर दुनियाँको कुरा काट्न सुरु गरिरहेको छ। हेर्नुहोस्, दुनियाँको कुरा काट्दाखेरि के रस निस्किन्छ होला भन्नु त?
फेरि त्यहाँ पनि रसकै खेल छ। हो, त्यहाँ अर्को छ एड्रिनालिन, कोर्टिसोल भन्ने। अब यो हजुरहरू अलिकता अलिक गाह्रो शब्द छ, यसलाई सजिलो बनाएर त्यो हामीभित्र छ, त्यो एड्रिनालिन ग्ल्यान्ड भन्ने हाम्रो शरीरभित्र छ। अनि बिहान उठ्नुहुन्छ अनि टाउकोलाई 20 केजीको भारी बनाउनुहुन्छ, अनि यसो अनुहारतिर हेऱ्यो, अर्कोपल्ट नभेटौँ जस्तो छ क्या अनुहार। योपल्ट त बाई मिस्टेक भेटिहाल्यो, अर्कोपल्ट म भोटै माग्न नआउँ जस्तो के अब। अथवा तपाईँहरू मलाई यो मेयरलाई अर्कोपल्ट नभेटी हुने थियो, यसको अनुहार भेट्न पाए जस्तो। यस्तो जिन्दगी चल्छ? चल्दैन। तपाईँ भएको त ब्याङ्क ब्यालेन्सले पनि काम गर्दैन, तपाईँसँग भएको 5 तले 6 तले गगनचुम्बी महलले पनि काम दिँदैन। आज मान्छे हेर्नुहोस्, आज जिल्ला प्रहरी कार्यालयको रेकर्ड हेर्नुहोस्, आत्महत्या गरेको रेसियो कति छ। उनी जीवन जिउन जानेन। आज हामी बिहानदेखि बेलुकासम्म, बिहान 5 बजेबाट सुरु भएको राति सुत्दाखेरि पनि सपना त्यसरी भइरहेको छ कि, किनकि बिहान सुरुवातीदेखि तपाईँको राम्रो भएन नि त। त्यसो भएले गर्दा म भन्छु 24 घन्टा बाँड्नुहोस्, बिहान सबेरै उठ्नुहोस्, बिहान आफूलाई 2 घन्टा, 1-1.5 घन्टा 2 घन्टा आफ्नो शरीरलाई दिनुहोस्। जीवन पद्धतिमा छ है हजुर। जबसम्म हाम्रो अहिले हेर्नुहोस् त मान्छे आज चाहिँ ब्लड प्रेसर हेर्नुहोस् त, नसर्ने रोगहरू, ब्लड प्रेसर, त्यसपछि के अरे पक्षघात, मस्तिष्कघात, क्यान्सर, यो नेपालीमा कुरा अब हुँदा होइन, क्यान्सर आज घर घरमा मानव क्यान्सरका रोगीहरू छन् क्या, बिजोग छ नि त। त्यसो भएले गर्दा आफ्नो शरीरलाई कति घन्टा दिने, आफ्नो खानपिनलाई कसरी व्यवस्थित गर्ने, कति घन्टा सुत्ने। हेर्नु, सुत्ने भन्ने कुरा निकै महत्त्वपूर्ण छ, यति महत्त्वपूर्ण छ सुत्ने कुरा। कम्तीमा स्वस्थ नागरिक 7देखि अपवादमा बाहेक कोही मान्छेहरू चाहिँ 3-4 घन्टा सुत्छ भनेर सुनेको छु, म त त्यो बुझ्दिनँ। मलाई चाहिँ मजाले चाहिँ स्वस्थ रहनु पर्छ, 7 घन्टा सुतेपछि मलाई दिनभरि जति पनि काम गर्न सक्छु। 7देखि 9 घन्टा भन्छ है सुत्ने। तपाईँ चाहिने फोन गर्नुहोस् न। त्यसो भए मोबाइल भनेको कुरा स्विच अफै हुनुपर्छ। एउटा मोबाइलबाट आउने रेजले कतिवटा रोग उत्पन्न, विज्ञान वरदान पनि होइन अभिशाप पनि हो भनेको छ त। यो विज्ञानले निकालेको यो चाहिँ जुन then दियो नि हामीलाई, यो अभिशाप पनि हो। यसले कति खालको हेर्नु, तपाईँले मोबाइल भाइब्रेसन राख्नुहोस् अनि यहाँको पकेटमा राख्नुहोस्, घन्टी आयो भने भर्र बज्छ नि, बजेको बेला तपाईँको मुटुमा समस्या, कस्तो मुटु हल्लिएको जस्तो फिल हुन्छ हुँदैन? हो, यसको रेजको असर हेर्नुहोस्। त्यसो भएले गर्दा हामी कसैलाई दोष नदिउँ। जिन्दगीको खुसी पनि हामीभित्रै छ, दुःख पनि हामी छ। एउटा घटना घट्छ के, मेरो सबैभन्दा नजिकको पात्र मरि त सक्यो त, अब मैले के गरौँ, तर त्यो त म फिर्ता ल्याउन सक्दिनँ नि त। घटना कोही मान्छे मेरो मरि नै सक्यो, मरिसकेपछि मेरो जीवनमा कुनै विचार उत्पन्न भयो, विचार राम्रो उत्पत्ति भयो, ठिकै ठाउँमा जान्छ। जब खराब विचार उत्पन्न भयो, त्यो विचारले गर्दा के भने खराब चाहिँ रसहरू निस्किन्छ, खराब रसले गर्दा मेरो जिन्दगी पनि के भयो, आयु घट्यो। सत्य त त्यही हो नि। अब हामी मेरो भेरी नगरपालिकाले 46 जना मान्छे गुमायो, उपमेयरको लास त मैले बोकेको हो त त्यति बेला। एकछिन लग्यो, हामी साथ लग्यो, लगेपछि हाम्रो डक्टर टिमहरू हुनुहुन्थ्यो, अलिकता पम्पिङ गर्नुभयो, पम्पिङ गर्दा कहीँ कहीँ सिस्टम चलिहाल्छ कि भनेर चलेन। ल हेर त, बेलुकीसम्मको उपमेयर भनेको मान्छे एकछिनमै सरी हामी जोगाउन सकेन भनेर मसान मुर्दा घरमा लग्यो हुन्छ नि हस्पिटलमा। ल अब उहाँ, अब म हामीले चाहेर जाजरकोटवासीले उहाँ फिर्ता हुन्थ्यो त हुँदैन थियो। तर त्यसपछिको आएको जुन विचारहरू चल्छ नि हाम्रो मनमा, हाम्रो भावनाहरू चल्छ नि, त्यो भावनाहरू चलेपछि त्यो रसहरू निस्किन्छ, त्यो रसले गर्दा हामी पनि के मृत्युको काखमा विभिन्न रोगहरूको मुखमा पुग्दो रहेछ के। त्यसो भएले गर्दा जति दिन बित्दैछ नि, जति जति नयाँ विज्ञान र प्रविधि, नयाँ चिकित्सक पद्धति भनेको मेडिकल पद्धति बढ्दैछ नि, त्यति त्यति मानसिक रोगको शिकार हामी हुँदैछौँ। त्यसो भएले गर्दा मानसिक रोगको निम्ति त्यो शिकारबाट आफू पनि जोगिन, अरूलाई जोगाउनुको निम्ति पनि यस्तो प्रोग्रामको ठुलो अर्थ छ। मैले भन्न खोजेको कुरा यहाँ। त्यसो भएले गर्दा हामीले द्वन्द्व प्रभावितको लागि यो कार्यक्रम सञ्चालन गरेका छौँ। हाम्रो सिएमसीको सहकार्यमा उहाँहरू अब धेरै लामो समय नरहन सक्ने हामीलाई भन्नुभएको छ। त्यसपछि सिएमसी पछि अब हामीले विद्यालय मानसिक स्वास्थ्य कार्यक्रम हामीले केही स्कुलमा गरेका छौँ। किनभने पहिला मेरै बुझाइ त्यो थियो कि ए रोग भनेको, अब यो मानसिक रोग भनेको कपडा खोलेर नाङ्गै भएर जब सडकको पेटीमा निस्किन्छ बल्ल यो रोग हो भन्ने बुझाइ थियो हाम्रो। त्यो होइन के, कुनै न कुनै मानसिक रोगको शिकार तपाईँ 36 जनामा छ के, सबैमा छ।
त्यही भएर म जस्तै हाँस्न सक्नुपर्छ क्या तपाईँहरू। हाँसेपछि यस्ता मानसिक रोगका शिकार गर्नु ठिक ठाउँमा गइहाल्छ। यो फेरि क्षेत्र कस्तो रोकिया छ भने के अरे अब यो क्षेत्र छ नि, एउटा गीत छ नि, के अरे के गीत छ नि, घाम जस्तो चम्किलो जुन हुँदैन हाम्रो, उहाँलाई हाल्छ। अब जति रुन परे नि मेरै काखमा रोमाया, शत्रुले देख्न गएर रुन हुँदैन। यस्तो किसिमको क्षेत्र हो त्यहाँ कति पीडा छ होला मलाई, तर अब मेरो क्षेत्र र जिम्मेवारले हाँसेर मुस्कान दिएर सेवा गर्नु भनेर आएको हो। झरक्क झर्केर कहाँ हुन्थ्यो पैसा छैन कहाँ आएको त्यो भनेर भयो त होइन हजुर, भनेर पानी खानुहोस्, के छ र जिन्दगीमा लानु भए गरौँला, नभए के दुनियाँ धरती हामीमा ठेगा होला भनेर सम्झाइ बताइ खुसी बनाएर पठाउनु पऱ्यो नि त हजुर। तपाईँहरूको पनि त्यही हो, जति रुन परे नि मेरै काखमा रोमायो, शत्रुले बरु एक्लै रुने, एक्लै रुने, तर बाहिर गएर सेवा गराई 38,737 जनाको बिच रुनु भएन, मलाई टेन्सन छ यार, मलाई नगर भन्नु भएन, ठिक छ सब ठिक छ मेरो भन्नु पऱ्यो क्या मैले। त्यसो भएले गर्दा तपाईँहरू पनि समस्या छन्, त्यो समस्या समाधान पनि हामी भित्रै छ नि त होइन। त्यसो भएले गर्दा आजदेखि तपाईँहरूको अनुहारमा ठुस्कान होइन मुस्कान दिनु पऱ्यो के, ठुस्कान होइन के, मुस्कान दिनु पऱ्यो। शिर ठाडो गर्दन सिधा भएर सबैसँग बोल्नु पऱ्यो, शिर ठाडो छाती चौडा गर्दन सिधा बनाएर बसौँ, काम गरौँ, जे परिभाषित जिम्मेवारी छ, जे जिम्मेवारी जे ज्ञान सिकिएको छ त्यसलाई प्रयोग गरौँ भनेर हजुरलाई मेरो जीवनको सूत्र नै त्यही हो। म 5 बजीदेखि तपाईँले मेरो ओछ्यानमा मलाई भेट्नुहुन्न, विशेष कारणवश 9 बजीभन्दा अगाडि म मोबाइल स्विच अफ भइहाल्छ, किनभने मैले प्रकृतिको लय सम्हाल्नुपर्छ क्या। हामी प्रकृतिका उपज हौँ, प्रकृतिले भन्छ तँलाई यति घन्टा सुत्नु भनेर रात बनाइदिएको हुन्छ होइन। लाटो कोसेरालाई त्यही ढङ्गले बनाइदिएको हुन्छ, लाटो कोसेराको प्रकृति त्यही हो फेरि, तर हाम्रो प्रकृति रातमा सुत बन्या हो, बिहान ब्रह्म मुहुर्तमा उठ बन्या हो, बिहानै मतलब मुस्कानसहित काम सुरु गर भने हो। अब चाहिँ आँखादेखि आँखालाई सम्पर्क गरेर आँखा I to I भन्छ के, कन्ट्याक्ट भनेको मैले हेरेर मजाले काम कुरा गर, जिम्मेवारी सम्हाल भने हो। अब यसो बसेको छ सडकमा यस्तो तल जहिले पनि यो त्यो के गरेको थियो, त्यहाँ धेरै मान्छे देख्छ कि यसो बैठकमा बस्यो भने कुप्री परेर त्यो भनेको डिप्रेसनको सङ्केत हो, डिप्रेसन। त्यही भएर गर्दा म जहिले पनि तपाईँहरूलाई उत्प्रेरणा, उत्साह, जोस, जाँगर, उमङ्ग बाँड्ने हो त्यो कुरामा चाहिँ। तपाईँहरू रिसाउनु भयो भने त्यो रिसाएको त्यो एउटा तरङ्ग छ क्या, वेभ भन्छ अङ्ग्रेजीमा। अब तपाईँहरू बुझ्ने, अब वेभ त्यो तपाईँ रिसाउनु भयो भने तपाईँबाट शरीरबाट आउने वेभ पनि मलाई सर्छ क्या। तपाईँ त आफू दुखी हुँदै हो, तपाईँ दुखीले मलाई पनि दुखी नामै बनायो क्या। फेरि म हाँसेँ भने मेरो हाँसेको तरङ्ग तपाईँमा सर्छ क्या। त्यसो भए खुसी साट्ने कि दुखी साट्ने हो, अब तपाईँकै हातमा छ नि त। अब कोही मान्छे हुन्छ जिन्दगीमा हाँस्न नजान्ने के, हाँस्नको निम्ति नि बेलुकी दारू भट्टी बसाउनु छिर्ने के रक्सी खाएर, जिन्दगीमा नाच्न नजान्ने के, नाच्नलाई पनि दारू नै खानुपर्ने। त्यसो भएले गर्दा यस्तो कुरोलाई निरुत्साहित गर्नको निम्ति सम्भवतः यो अब भूकम्प पछिको यो जुन पोस्ट ट्रामेटिक, इङ्ग्लिसमा पोस्ट स्ट्रेस डिसअर्डर, अब यो सँगै मैले भने यो भूकम्पलाई मात्र होइन, हाम्रो सामान्यतः हाम्रो जाजरकोटवासी नेपालीहरूको जनजीवनमा आएको हरेक स्ट्रेस, हरेक तनावलाई पनि अब ठाउँको ठाउँ ठेगाना लगाइदिनुको निम्ति यो क्लासले धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसो भएले गर्दा म मानसिक स्वास्थ्य सम्बन्धी कुनै कार्यक्रम म छुटाउँदिनँ, तर दुर्भाग्य यो पटक 3 दिन कार्यक्रममा अब अन्तिममा म चाहिँ आउनुपर्छ भनेर म आएको। म अहिले त्यहाँ माथि अब म चाहिँ के हुन्छ भने म सबैभन्दा खराब पात्रको रूपमा चित्रित हुन्छु, किनकि मैले समय पालना गरिनँ क्या माथि मैले। त्यही कारणले गर्दा तपाईँहरूको कार्यक्रम लामो हुँदै जाओस्, सक्दो जति सक्दो बढी अब म्यामहरूलाई अप्ठ्यारो नपर्ने गरी उहाँहरूको समय मागेर सक्नुहुन्छ तपाईँहरूले है। अब उहाँ हुन त उहाँहरूको यात्रा लामो समय अब नेपालको सुर्खेतको गन्तव्य होला। मजाले स्वस्थ रहनको निम्ति मानसिक स्वास्थ्य, मानसिक स्वास्थ्यसँग अन्य रोगहरू जोडिन्छ। जब तपाईँको मानसिक स्वास्थ्य ठिक छैन अनि क्यान्सरको यात्रा त्यहाँबाट सुरु हुन्छ, डिप्रेसनको यात्रा त्यहाँबाट सुरु हुन्छ, सुसाइडको यात्रा त्यहाँबाट सुरु हुन्छ, सुगरको यात्रा त्यहाँबाट सुरु, सुगर एसिडको यात्रा त्यहाँबाट सुरु हुन्छ। औषधि जिन्दगी खुसी बनाउने औषधि हामीसँगै छ, अब त्यो निकाल्नु पर्यो आजको मितिले। त्यसो भए बेलुकी 9 बजे सुत्नुहोस्, बिहान 4 बजे उठ्नुहोस्। बिहानै अनुहारमा गएर श्रीमानलाई हेलो हजुर नमस्कार how are you भन्नु पऱ्यो के, बाबु बच्चालाई ओहो के छ बाबु, ड्याममा बिहानै उठेर छोरालाई हुर्काइदिने, छ नि त होइन हाम्रो संस्कार। हजुर, त्यसो भए नगरौँ, यो नगरौँ भन्ने खालकै प्रशिक्षण आएको छ होला भन्ने मलाई लाग्छ। ल, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। म एकदमै छोटो समय मिलाएर आएको हजुर। अब म चाहिँ यो कार्यक्रमबाट म उत्साहित छु। अन्तर्ध्वनि यसले हाम्रो मनको उहाँहरूको अन्तर्ध्वनिमा सीमित हुँदैन, हाम्रो मनमा पनि सीमित हुन्छ अब त्यो अन्तर्ध्वनि। अनि त्यसो भएले गर्दा आयोजक साथीहरूलाई धेरै धेरै हार्दिक आभार सम्मान व्यक्त गर्न चाहन्छु।